आफै घर जान्छु भनेर हिँडेकी छिस्। म तेरो हिम्मतलाई।
दर्शकबिन, जीवनको रङ केशरी सिरियलमा भने साँच्चीकै सिर्जनाले आफ्ना दुःखहरूबाट टाढा कहिले पनि नहुने हुन् त? किन सिर्जनालाई मात्र यति ठुला दुःखहरू आइपरिरहेको छ? अनि त्यस्तै केशरी पनि, जसले सिर्जनालाई सँगै राखेर जिन्दगी सँगै बिताउँ भनेर बसन्तलाई हार गुहार गरिरहेकी छन्, तर सिर्जनालाई हेर्ने दृष्टिकोण भने बसन्तको नजिकको छ र उनी आफूले भन्दा धेरै माया सिर्जनालाई केशरीलाई गर्दछ। तर त्यो समाजले भने कहिले पनि बसन्तको असल नियतलाई स्वीकार गर्न सकिरहेको छैन। अन्तत सिर्जना पुनः मनोजकै घरमा फर्किन बाध्य भएकी छिन्। यो केही ठिक हो त दर्शकबिन? के होला त आजको भाग 97मा? आउनुहोस्, केही पूर्वानुमान यो के कुराकानी गरौँ। दर्शकबिन, कथा हामीले हेरिसके पश्चात भने कथामा सिर्जनाका दर्दनाक कुराहरू र कथामा हामीले देख्न पाएका छौँ। जसरी कथामा सिर्जनाले आफ्नो श्रीमान मनोजलाई अल्पायुमै छोड्नुपर्ने स्थिति भयो, यहाँ कि त्यो इन्द्रियको गलत चाल चालेकै कारणले गर्दा सिर्जना र मनोजमाथि ठुलो दुःख आइपरेको थियो र त्योभन्दा पनि सिर्जनालाई धेरै सिर्जनाले आफ्नो जिन्दगीमा अन्तत एउटा असल सासु आमाको रूपमा भगवतीलाई पाएकी थिइन् भने अनि नन्दको रूपमा मीरालाई पाएकी थिइन्। तर उनीहरू बीचको जिन्दगी सँगै बिताउने चाहना भने सिर्जनाको भगवान्ले अधुरै राखिदिएका छन्। कथा हेर्दै गर्दा भने सिर्जनाका ती दुःख, पीडा र रोदनले दर्शकहरूलाई साह्रै भावुक बनाउने गर्दछ। अनि उनका बुवा जो पूर्णबहादुर पनि त्यस्तै देखिन्छन्, जसले आफ्नी श्रीमतीको वियोगसँगै आफ्नी छोरी सिर्जनालाई काखमै राखेर यति लामो जिन्दगी सँगै सिर्जना बिताइरहेका थिए। सिर्जनासँग त्यसरी जिन्दगी बिताउँदै गर्दा एउटा छोरीलाई सम्पूर्ण सम्झिरहेका थिए, किनकि तिनै छोरी सिर्जनालाई अरूको हात पार्दै गर्दा पनि त्यो अवस्था अझै सहज बन्न सकेन। त्यस्तै यता केशरी र बसन्त बिचमा पनि त्यस्तै देखिन्छ। बसन्तका बुवा आमा भने केशरीको उपचारका लागि त्यो भैँसी बिक्री गरेको, अर्थात् घर व्यवहार मिलाउनका लागि बसन्तले भैँसी बिक्री गरेको हो भन्नेतर्फ नगएर उनीहरूले एकात्मक ढङ्गले हेरिरहेका छन्। किनकि बसन्तले के गरिरहेको छ, घरमा हाम्रो भएको श्री सम्पत्ति सबै नष्ट गर्न खोजिरहेको हो या के गर्न खोजिरहेको हो, वास्तवमा बसन्तको चाल ठिक छैन भन्ने उनीहरूको बुझाइमा परेको छ। तर बसन्त त्यस्तो देखिँदैनन् दर्शकगण। बसन्तले साँच्चीकै आफ्ना जिन्दगीमा सफल र सहज बनाउनका लागि उनले घर व्यवहारलाई त्यस्तै रूपमा व्यवस्थापन गरिरहेका